सबभन्दा पहिला त अब झन् हाम्रो लास्ट 2 विकमा जति पनि क्रिकेट खेल्यौँ होइन, त्यो मलाई लाग्छ हिजो सबै सकिसकेको थियो र आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट हो, त्यसरी नै हामीले स्टार्ट गरेको थियौँ, न्यू स्टार्ट गरौँ भनेर। र बिहान देख्दाखेरि विकेट एकदमै राम्रो लागिरहेको थियो, किनकि हिजो पनि भनौँ न अफ डे थियो र राम्ररी प्रिपरेसन गरे जस्तो लाग्यो मलाई विकेट। अनि टस जितेर हामीले ब्याटिङ नै गर्ने मेरो चाहिँ प्लानिङ थियो।
जस्तो टस हारे पनि भनौँ ब्याटिङमा चाहिँ एकजना नयाँ नाम होइन, नेपाली क्रिकेटको नाम कोल्सावाला आउनुभयो, त्यसपछि जसरी ब्याटिङ गर्नुभयो भनौँ न त्यो एक्सपेक्टेसन त्यस्तै थियो वा उहाँलाई ल्याउनु पछाडिको त्यो के कसरी चाहिँ सम्भव भयो, त्यो एकदम ढिला?
उहाँको रिजनै यही थियो कि अब जस्तो हामीले स्टार्ट खोजिरहेको थियौँ त्यस्तो पाइरहेको थिएन र अब भनौँ न हामीसँग धेरै टाइम थिएन कि अरू प्लेयरहरूलाई बोलाउने र कोसलावाला हामीसँग पहिला पनि टचमा थियो र हामीले भने कुरा पनि भइरहेको थियो उहाँसँग र लास्टमा आएर त्यस्तो अपर्च्युनिटी पनि भयो र उहाँलाई हामीले बोलाए पनि अनि उहाँलाई जुन रोल दिएको थियो उहाँले आफ्नो रोल पनि निभाउनु भयो।
जस्तो विदेशी ब्याटरहरू होइन, तपाईँहरूको टिम हेर्दा एकदम ओभरसिज हेभी छैन, आज पनि अब नेपाली ब्याटर दुई तिनजना आउनु रन बनाउनु, त्यो भनौँ न हामीले यहीँ खेलिरहेको पिचमा चाहिँ फरेनरहरू चाहिँ एकदम सेटल हुनुहुन्छ, हाम्रो नेपाली प्लेयर हजुरको टिममा मात्रै अन्यले खेल्न नपाउनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
मलाई फरेन प्लेयर भन्दा नि कर्णाली टिमको सबै प्लेयरले राम्रो गरेको, हामीले फरेन प्लेयर त सोचेकै छैनौँ। या जस्तो हामीले स्टार्ट गरेको थियौँ यो जर्नी, हामीले एउटा फ्यामिली बनाउँछौँ भनेर सोचिरहेको थियौँ, त्यसले गर्दा चाहिँ मैले अहिले चाहिँ त्यस्तो केही सोचेको छैन को फरेन प्लेयर हो को होइन। जसले पनि रन हान्छ त्यो कर्णालीको लागि हान्छ। सो हामीलाई एक एक रन इम्पोर्टेन्ट छ, चाहे त्यो देवले गएर लास्टको 2 रन हानोस् या फिर भोल्टनले 50 हानोस्, जसले पनि जे हानोस् त्यो म्याटर गर्दैन। म्याटर के गर्छ नि हामीले टार्गेट के राख्यौँ। सो अहिले हामीले चाहिँ त्यस्तो दिमागमा छैन पनि। अब त्यस्तै कुरा गऱ्यो भने जति पनि हाम्रो नेपाली बोलरहरूले यो टुर्नामेन्ट पुरै यहाँसम्म धानेको होइन, त्यो कहीँ न कहीँ प्राउड फिल गर्नेवाला कुरा पनि हो। सो त्यही भने जस्तो कि मैले त्यसको कुरा सोचेको छैन र मैले चाहिँ टार्गेट राम्रो होस् बोर्डमा र हामीले बोलरहरूले कसरी रोक्ने हो त्यो चाहिँ दिमागमा छ।
ब्याटिङ अलिकति क्लिक नभइरहेको भएर आज टस जित्ने बित्तिकै, टस हार्ने बित्तिकै चाहिँ त्यो 160सम्म चाहिँ हामी बनाउँछौँ भनेर भन्नुभएको थियो, 172 बन्यो। त्यो ब्याटिङमा अलिकति चाहिँ कन्फिडेन्ट आइरहेको थिएन बिफोर स्टार्ट the game?
अनि जस्तो विकेट मैले देखिरहेको थिएँ, मलाई थाहा छ यो विकेटमा 160 पनि चेजेबल छैन र 160 प्लस कहीँ न कहीँ एकदमै राम्रो बोलरहरूको लागि चाहिँ भनौँ न अप्सनहरू खुलिरहेको हुन्छ। सो 160 पनि खुस थिएँ, 170 हुँदा झन् खुसी लाग्यो, किनकि हामीसँग अझै हामीले केही नयाँ गर्न सकिन्थ्यो या एक्स्ट्रा हामीलाई रन पाइसकेपछि ब्याकअप भइहाल्छ होइन, कन्फिडेन्ट त्यति नै बढ्छ बोलरहरूको। र बोलरहरूले जस्तो हाम्रो बोलर जति पनि चाहे नयाँ बोलले होस् या स्पिनरहरूले जुन राम्रो गर्छ, म त्यसले गर्दा चाहिँ एकदमै कन्फिडेन्ट थिएँ।
जस्तो विकेट लिएपछि आज गुलसन तपाईँको अलिकति बडी सेलिब्रेसन एकदम पम्प अप देखिरहनु भयो, केही रिजन थियो कि अब नयाँ स्टार्टरलाई त्यो एनर्जी आवश्यक थियो कि के थियो?
मलाई यति थाहा छ जति मैले सेलिब्रेट गर्छु त्यो एनर्जी फुल टिममा जान्छ होइन। सो मैले के भनेको थिएँ, जे भए पनि हामीले चाहिँ सेलिब्रेट यस्तो गरौँ कि त्यो एनर्जी पास हुन्छ एभ्री प्लेयरमा, किनकि त्यो एनर्जी पास हुन एकदमै इम्पोर्टेन्ट छ, खास गरी T20 गेममा। सो एकदमै खुसी लाग्यो सबैजनाले त्यो सेलिब्रेट गरिरहेको थियो। अब मैले स्टार्ट गरेँ त्यसपछि त्यो सबैजना आउँदाखेरि चाहिँ खुसी लाग्छ अनि आफूलाई टिभीमा हेर्दाखेरि राम्रो लाग्छ त्यस्तो गर्दा, त्यसले गर्दा पनि हो।
अब फाइनलको सम्भावना कतिको देख्नु भएको छ?
फाइनलको भावना त मैले स्टार्टिङदेखि नै देखिरहेको थिएँ। सो कहीँ न कहीँ अभियसली एकदमै ग्रेटफुल छु यहाँ आएर खेल्न पाएँ। म टप 4मा जस्तो हामीले पर्फर्मेन्स गरिरहेको थियौँ र कहीँ न कहीँ मलाई डर थियो कि हामी मेबी डिजर्भ गर्दैनौँ कि, त फेरि पनि जस्तो बोलरहरूले पर्फर्मेन्स गरेर यहाँसम्म लिएर आए एकदमै खुसी लागिरहेको छ। र जस्तो मैले भने आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट स्टार्ट भएको हाम्रो। सो अब अझ हामीसँग दुईवटा अपर्च्युनिटी छ, दुईवटा हिरो बन्ने, म्याच विनर बन्ने, सो त्यसैको लागि वेट गरिरहेको छु।
Thank you. Thank you. All the best, captain sir.
All the best.
धन्यवाद।